छन् एउटा काम बडा चुनौतीको विषय हो, राजनीति विषय हो। हेर्नु भएको छ तपाईँ अहिले चाहिने मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, कहाँ लिँदै हुनुहुन्छ? एउटा वाडा कार्यालयमा। र वाडा कार्यालय भनेको जनकपुर उपमहानगरपालिकाको वाडा कार्यालय यस्तो हुँदैन। मैले एउटा चाहिने नगर्न खोज सकेको काम चाहिने वाडा समिति बनाउन नसकेको हो। कुमार कर्ण, म जनकपुर उपमहानगरपालिका वाडा नम्बर 10 का वाडा अध्यक्ष छौँ।
दर्शकहरू, आज म धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 10 आइपुगेको छु, जहाँ वडा अध्यक्ष मिथिलेशलाल कर्ण हुनुहुन्छ। आज उहाँसँग रहेर म विशेष कुराकानी गर्छु। यो कुराकानीले पक्कै पनि उपमहानगरपालिका जस्तो ठाउँमा कस्तो किसिमको अवस्था छ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी हुन सक्छ। त्यसैगरी प्रदेश नम्बर 2 को राजधानी रहेको जनकपुरधाम, जो आफैमा धार्मिक स्थल पनि हो, यहाँको वर्तमान अवस्था के छ त्यसको बारेमा पनि यहाँहरूलाई म केही जानकारी गराउनेछु। अध्यक्ष, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
तपाईँको वार्ड नम्बर 10 त धार्मिक स्थलमै पर्दो रहेछ, होइन?
हजुर।
यहाँनिर एक किसिमले भन्यो भने जानकी मन्दिर पनि यही स्थानमा पर्छ।
हजुर।
यसलाई कसरी व्यवस्थापन गर्नु भएको छ, यहीँबाट प्रसङ्ग सुरु गरौँ।
यो हाम्रो वार्डमा चाहिने जनकपुरको मुटु नै, जनकपुरको पहिचान गराउने, प्रदेशको पहिचान गराउने जानकी मन्दिर छन्। जानकी मन्दिर यसलाई हामीले व्यवस्थित तरिकाले लगिरहेका छौँ र कसरी चाहिने यो विश्व सम्प्रदायमा पुग्छन्, पुगेको छैन, त्यसलाई चाहिने पुगाउने व्यवस्थामा लागिरहेका।
यहाँनिर सरसफाइको अवस्थाको पनि कमी कमजोरी भइरहेको छ भनेर जानकारी आइरहेको छ नि।
धन्यवाद, यो राम्रो क्वेसन उठाउनु भयो। वास्तविकमा यो चाहिने जनकपुर अहिले त केही छैन, अहिले त धेरै मलाई लाग्छ कि 60% चाहिने व्यवस्थित भइसकेको जस्तो छ। तर हाम्रो यस नगरपालिकामा चाहिने ल्याम्पिङ साइट जुन भनिन्छौँ त्यो व्यवस्था नभएर अलिकति फोहोरको व्यवस्था चाहिने भइरहेको छ। हुन त हामी चाहिने 60%मा आइसकेको छौँ। योभन्दा पनि धेरै फोहोर थियो, फोहोर थिएन, फोहोर धेरै थियो, ढलको फोहोर थियो, यो कचराको फोहोर थियो, तर व्यवस्थितमा चाहिने हामी लाँदैछौँ। तर ल्याम्पिङ साइडको व्यवस्था चाहिने अब के गर्ने? अब हामी पढ्यौँ एउटा काङ्ग्रेसी माइन्डको मान्छे, यहाँ राजपा माइन्डको मेयर साहेब हुनुहुन्छ, उहाँलाई चाखो छैन, उहाँलाई आफ्नो समय टार्दै हुनुहुन्छ। त्यसमा ल्याम्पिङ साइडको सहरी विकास मन्त्रालयबाट 48 करोड रुपियाँ आएको थियो, त्यसलाई पनि फ्रिज गराउनु भयो मेयर साहेबले, वास्ता गर्नु भएन। त्यस्तै चाहिने अहिले पनि हामी चाहिने पटक पटक चाहिने भनिरहेका छौँ ल्याम्पिङ साइडको व्यवस्था गरौँ गरौँ, गर्छु गर्छु भन्नुहुन्छ, तर कुनै व्यवस्था छैन। तर तापनि चाहिने हामी चाहिँ लागेका छौँ, फोहोर चाहिँ उठाउने गरेका छौँ। अब यसलाई चाहिँ व्यवस्थित चाहिँ कहीँ छैन। आज त्यहाँ फाल्छौँ, भोलि त्यहाँ फाल्छौँ, पर्सि त्यहाँ फाल्छौँ, रोक्दै जान्छ। हामी चाहिने उही 10 दिनमा 5 दिनमा फाल्ने काम गरिरहेका छौँ।
अध्यक्षजी, विशेष गरी यहाँहरूको कार्यकाल यतिखेर 4 वर्षमा प्रवेश गरिसकेको अवस्था छ, होइन?
हजुर।
अब कार्यकाल अब नजिक नजिक पनि छ सकिनको लागि, अर्को स्थानीय निर्वाचन पनि आउने नजिक नजिक पनि जस्तो देखिन्छ। यो अवस्थासम्म आइपुग्दाखेरि वडा नम्बर 10मा तपाईँले गर्नुभएका महत्वपूर्ण काम र गर्न नसकेका काम पनि होलान्, तपाईँले आफ्नो कहीँ कतै त्रुटि अथवा कमी कमजोरी पनि भएको होला, होइन? त्यसलाई कसरी लिनु भएको छ भनिदिनुहोस् त।
म तपाईँ माध्यमबाट म वाडा नम्बर 10 को जनतालाई म यो भन्न चाहन्छु, बडा समयमै तपाईँले चाहिँ यो कुरो उठाइदिनु भयो। म 4 वर्ष प्रवेश गरेर पाँचौँमा अब लाग्न लागेको छु। अब निर्वाचनको बेला पनि आइरहेको छन्। म यस वाडामा निर्माण विकासको काम अब एउटा पनि देखा परेको छैन र देखिदिनौँ। र बाँकी चाहिने जुन पनि काम भइरहेको छ नगरपालिकाबाट सुरुमा चाहिने हामीले पाएका बजेटहरू अहिलेसम्म जोड्दाखेरि लगभग लगभग 1.5 करोड रुपियाँ पनि पुग्दैन। तर यो सहरी विकास मन्त्रालयबाट हामीले चाहिने बजेट ल्याएर एउटा मूल नालालाई चाहिने हामी व्यवस्थित गर्न खोजेका छौँ, ढल व्यवस्था गर्न खोजेका छौँ। जुन बाँकी रहिगएको बजेट सानोतिनो गल्लीहरू नगरपालिकाबाट गरिरहेका छौँ, गरेका छौँ, गरिरहेका छौँ पनि र गरेका पनि छौँ। र बाँकी चाहिने मूल बजेट चाहिने सहरी विकास मन्त्रालयबाट यहाँ ल्याएर काम गराइरहेका छौँ, अझ पनि काम हुँदैछ। यही चाहिने म जनतालाई जानकारी गराउन खोजेको छु।
तपाईँले गर्न नसक्नु भएको कामहरू केही छन्?
छन्। एउटा काम बडा चुनौतीको विषय हो, राजनीति विषय हो। हेर्नु भएको छ तपाईँ अहिले चाहिने मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, कहाँ लिँदै हुनुहुन्छ? एउटा वाडा कार्यालयमा। र वाडा कार्यालय भनेको जनकपुर उपमहानगरपालिकाको वाडा कार्यालय यस्तो हुँदैन। मैले एउटा चाहिने नगर्न सकेको काम चाहिने वाडा समिति बनाउन नसकेको हो।
किन त्यो समस्या रह्यो अध्यक्षजी?
समस्या चाहिने आयो, विभिन्न राजनीति समस्या नै हो। यहाँ चाहिने मेन कुरो के छ भने नेपाल मठ मन्दिरको जग्गा नभएर बनाउन नसकेको हो। त्यो एउटा चाहिने यो अब के भन्ने, आफू कमजोरी भन्ने कि मेयर साहेबको कमजोरी भन्ने कि प्रशासनको कमजोरी भन्ने, तर त्यो कमजोरीलाई सबैलाई ढालेको चाहिने यहाँ राजनीतिक विशेषज्ञले नै हो। किन पक्ष विपक्ष हुन्छन्, त्यो विपक्षीले चाहिने एउटा चाहिने यो काम गर्न दिएको छैन।
नगर प्रमुख भनेको कुर्सी यस्तो हो जुन सार्वजनिक हुन्छ।
हजुर
यहाँ कुनै दलगत रूपमा स्वार्थ वा कुनै जातिगत रूपमा स्वार्थ विभेद राख्न भने पाइँदैन सामान्य बुझाइको हिसाबमा।
हजुर।
तर पनि यहाँहरू भन्नुहुन्छ नगर प्रमुखजीले हामीलाई यो गरिदिनु भएन, किन? यहाँहरू फरक पार्टीको भएको कारणले गर्दा हो
अब यो चाहिने पहिलेदेखिकै देखेको कुरा हो, पक्ष र विपक्ष हुन्छन्, विपक्षीलाई मिसेर नै हिँडेको हुन्छन्। जहाँ चाहिने 25वटा वाडा छन्, हामी एउटा 7वटा वाडाकोमा चाहिने सीमित छौँ र 7वटा 18वटा वाडा उहाँ जतिखेर पनि चाहिने आफ्नो बहुमतको कुरो चाहिने ल्याएर गर्नुहुन्छ। त्यसमा चाहिने केही चाहिने यो जहाँ पनि कुरो हो यस्तो
भने पछाडि बहुमतको कदर हुने गर्यो यहाँ, होइन?
बहुमतको कदर गरे हुन्छ।
अब विशेष गरी वडा नम्बर 10 का जनताहरू एउटा तपाईँको पनि मूल्याङ्कन होला, तपाईँदेखि कतिका प्रसन्न भइरहेका छन्?
अब मेरो जनकपुर वार्ड नम्बर 10 मा चाहिने जनता भनेको हाराहारीमा मतदाता 3200 छन्, 3200 छन्। अब 3200लाई मैले चाहिने खुस पार्न सकेका छैन। तर आफूले चाहिने म एउटा दावा भन्छु, तपाईँ चाहिने घुम्नुहोस्, तपाईँ रेकर्ड लिनुहोस् कि यस 10 नम्बर वार्डमा काम कति छिटो छरितो हुन्छन् र कुन व्यवस्थाले भइरहेको छ त्यो पत्ता लगाउनुहोस्। जनता चाहिने हिजो जुन मलाई मत नदिने व्यक्ति हुनुहुन्थ्यो त्यो पनि चाहिने आज खुसी पारेका छौँ। अब हुन सक्छ मैले चाहिने केही यस्ता कामहरू घर दैलोमा चाहिने पुगेर उसको काम नगरिदिएको होला, त्यस्ता जनताहरू चाहिने वास्तविकमा उहाँलाई चित्त चाहिने दुखेकै होला। तर त्यो मैले कानुन बमोजिम त्यो काम गर्ने हो, त्यो कानुन बमोजिममा म रही काम गरिरहेका छौँ। जनता ममाथि विश्वास गर्नुहुन्छ मलाई आशा छ।
विपक्षीले कतिको साथ सहयोग दिन्छ यहाँलाई?
विपक्षीले मैले पहिले नै भने विपक्षीले साथ दिएका छन्, साथ गरेका छौँ। किनभने मैले तपाईँलाई पहिले नै भनिसकेँ, वाडामा आजसम्म मैले चाहिने आजसम्म कुनै काम यस्तो बाँकी बाटो निर्माणको काम बाँकी छैन। त्यस कारणले उहाँहरूले साथ दिनुभएको छ। एउटै काममा चाहिने यहाँ विपक्षीहरूले साथ नदिएको कारण हो कि वाडा समिति बनाउन नदिएको। अब यसमा चाहिने चल खेल के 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 छन् म त्यस विषयमा चाहिने जान खोज्दिनँ। म नेपाल सरकारको चाहिने कार्यालय बनाउन खोजेको थिएँ, आफ्नो खोजेको थिइनँ। त्यस कारणले अब साथीहरूलाई होला आज न भोलि बन्ला त्यो ठाउँ चाहिने म लागेको छु। मलाई हुन सक्छ कि जनताले पुनः चाहिने मलाई विश्वास गर्नुहुन्छ भने म त्यो वडा समिति पनि बनाउँछु।
जनकपुर जस्तो एउटा उपमहानगरपालिकामा सुनिन्छ बजेटहरू वडाका लागि निकै कम विनियोजन हुने गरेका
अहिलेसम्म 4 वर्षमा 2 करोड रुपियाँ पनि खेलाउन सकेका छैन 4 वर्षमा।
छन्।
किनभने आउँदा जितेर आउँदाखेरि जनकपुर उपमहानगरपालिकाको वडा अध्यक्ष बन्नुभयो है साथीहरूले भन्नुहुन्थ्यो, तर त्यति बेला मैले 35 लाख रुपियाँ खेलाएँ वा चलाएँ। त्यसपछि चाहिने यहाँ 50 लाख रुपियाँ, त्यसपछि चाहिने फेरि पुनः 50 लाख रुपियाँ, त्यसपछि चाहिने यसपालि चाहिने गत वर्षमा चाहिने कति छ भने हाम्रो अझ घटेर 30 लाख रुपियाँमा आएका छन्। के गर्ने?
किन यो समस्या कहाँनिर खडा भयो अध्यक्षजी?
मैले पहिले नै भनिसकेँ, ल विपक्षी, हामी विपक्षी छौँ।
जति कराए पनि त्यही हुन्छ, तर मेयर साहेबको आफ्नो हक हुकुमैती चल्छन्, ऊ चल्छन्। अब त्यस कारणले चाहिँ यो अवस्था आएका छन्। के भन्ने, राजनीति सबै प्रत्येक वाडाका साथीहरू अगर राजनीतिक कर्मी भइदिएका भए, सोच विचारको कुरो ल्याइदिएको भए यो अवस्था हुन्थिएन। तर के छ, त्यो सोच विचार छैन। मेयर साहेबको हुकुमत, साथीहरूको बहुमतले गर्दाखेरि
तर पनि यहाँहरूले भनिरहँदा काम गर्नुभएको छ, विकास गर्नुभएको छ, आफ्नो वडामा यहाँहरूले भन्नुहुन्छ हामीले मरिमेटेर काम गरेका छौँ, तर कहिलेकाहीँ चाहिँ फेरि 20 वर्ष पछाडि भएको स्थानीय निर्वाचनमा जनप्रतिनिधिले भ्रष्टाचारै भ्रष्टाचार गरेका छन् भन्ने पनि आरोप सहनुपर्छ नि।
एकदम एकदम मलाई राम्रो कुरो उठाइदिनु भयो। 20 वर्षपछि चाहिँ उहाँले हजुर भन्नुहुन्छ, जनताले भन्छन् भ्रष्टाचारी भएका छन्, त्यसको खोज तलास गर्न म जनतालाई अपिल गर्दछु कि खोज तलास गर्नुहोस्, अझ पनि गर्नुहोस् र भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नतर्फ लाग्नुहोस्।
यो समस्या चाहिँ यहाँहरूले सुन्दै आउनु परेको छ।
एकदम सुन्दैछु, अहिले पनि पेपर पत्रिकामा चाहिने फेसबुकमा हेरेको छु, मेयर साहेबले यति चलाउनु भयो, पत्रकारहरूलाई यतिबाट, तर हामीलाई केही थाहा छैन, हामीहरूसँगलाई केही थाहा छैन। बहुमतको कुरो छ, जतिखेर पनि उहाँले पास गराउन खोज्नु भएको छ गर्नुहुन्छ। हामी त बाध्य भएर कुनै राम्रा काम विषयवस्तु ल्याउनुहुन्छ, त्यो विषयवस्तुलाई चाहिँ हामी मनन गर्छौँ र समर्थन गर्छौँ। तर त्यस्ता विषयहरूमा चाहिँ अब के गर्ने,
वार्ड नम्बर 10 मा गर्न बाँकी के काम गरेर देखाउनुहुन्छ त तपाईँ?
अब के काम उही हो, जनताको माझमा गएर जनतालाई चाहिने सघाउने काम गर्छौँ। यो 5 महिनाको भित्रमा चाहिने जे जे काम गर्नुपर्ने छ त्यो चाहिने गर्छौँ। यही हो चाहिने हाम्रो मूल।
अब दोस्रो निर्वाचन पनि आउने तयारीमा पनि छ हैन? दोस्रो निर्वाचन, स्थानीय निर्वाचन अब केही समय पछाडि हामीले देख्न पाउँछौँ, हामी सहभागी पनि हुन्छौँ।
हजुर,
अब त्यो निर्वाचनमा चाहिँ यहाँको सम्भावना के छ उम्मेद्वार बन्ने?
हेर्नुहोस्, अब त्यो सम्भावनालाई अहिले हामी पार्टीगत हिसाबले हिँडेका छौँ। पार्टीले जुन नीति निर्देशन गर्छन् त्यही नीति निर्देशनमा हामी हिँड्छौँ,
पार्टीको निर्देशनलाई स्वीकार्नुहुन्छ है।
स्वीकार गर्छौँ।
सर, अब अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब मार्फत यहाँको अन्तर्वार्ता देश विदेशका आदरणीय नेपाली दाजुभाइ, त्यसै गरी जनकपुरधाम उपमहानगरपालिकाका निर्वाचित जनप्रतिनिधि, त्यसै गरी वडा नम्बर 10 का सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ?
म सुन्दर नेपालको तर्फबाट म जनता माझमा वाडा स्तरलाई होइन, म नेपाली काङ्ग्रेसको क्याडर हुँ। नेपाली काङ्ग्रेसका चाहिने वाडा मात्रै होइन, वाडालाई, नगरलाई, देशलाई, जिल्लालाई सबैलाई म अनुरोध गर्न चाहन्छु कि हामी नेपाली काङ्ग्रेस कसरी बलियो होस् र बलियोमा पुग्छ त्यो आशा म राख्न चाहन्छु र साथीहरूलाई यही भन्न चाहन्छु कि आफ्नो बहुमूल्य मत सोची विचारिकन दिनुहोस्। यही हो मेरो काम।